कतिवटा प्रहरी भित्र पनि छ। मैले जम्मै प्रहरीलाई भनेको होइन, खबर दिन्छ लु है, त्यो भाग्याले तेरो त्यो चिज विषय लुकाइहाल, त्यो गोटीहरू लुकाइहाल है, त्यो बोतल लुकाइहाल, आउँदैछ है छापा भन्छ, खबर गर्छ। त्यो खबर गर्नु हुँदैन। तपाईँले जस्तो यदि उसलाई हामीले पकडा गरेर, उसलाई हामीले पक्रेर यदि उसलाई हामीले नियन्त्रण गर्नु सक्यो, उसलाई सुधार्नु सक्यो भने सबभन्दा ठुलो काम। धेरैवटा इन्फर्मेसन छ, हामी एक्सन लिँदैछौँ। जसले पनि ड्रग्स सेवन गर्नेमा, ड्रग्सको सन्दर्भमा प्रहरीले होस्, कुनै पनि कर्मचारीले सपोर्ट गर्यो भनेदेखि हामी केही नभनिकन टर्मिनेट गर्छौँ, पक्का टर्मिनेट गर्छौँ यसका एकदमै। यो हामी किनभने हामीले कुनै व्यक्तिलाई चेप्नु छैन, हामीले समाजलाई बनाउनु छ। हाम्रो एउटा नारा छ, हाम्रो राज्यलाई ड्रग्स मुक्त बनाऊ, ड्रग्स मुक्त बनाऊ। यो ड्रग्स भन्ने कुरा चाहिँ खालि एउटा व्यक्तिलाई मात्रै बिगार्दैन। यो ड्रग्सले, यो ड्रग्सको सेवनले एउटा व्यक्ति त बिग्रियो बिग्रियो, त्यो व्यक्तिको परिवार पनि बिग्रिन्छ, परिवार सँगसँगै समाज बिग्रिन्छ, समाज सँगसँगै हाम्रो राज्य पनि बिग्रिन्छ, अनि राज्य सँगसँगै हाम्रो देश पनि बिग्रिन्छ। त्यसले गर्दा म सम्पूर्ण प्रहरी विभागका जति पनि तपाईँ जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, विशेष गरेर एसएचओहरू, तपाईहरू जति पनि एसएचओहरू हुनुहुन्छ, तपाईहरू जुनै पनि पुलिस स्टेसनमा हुनुहुन्छ, तपाईहरूले सशक्त एक्टिभ भएर तपाईहरूले यो ड्रग्सलाई चाहिँ नियन्त्रण ल्याउनुपर्छ। अनि ड्रग्स नियन्त्रण त्यति बेला मात्रै हुन्छ जति बेला चाहिँ हाम्रो नागरिकहरूले प्रशासनलाई सहयोग गर्छ। तपाईहरूले इन्फर्मेसन दिनु पर्यो नि, तपाईहरूले खबर दिनु पर्यो, लुकाउनु भएन। तर आज हाम्रो समाजमा के छ तपाईँलाई थाहा छ? यदि कसैको छोराले ड्रग्स खाँदैछ, कसैले चाल पाएर सिख छिमेकीले चाल पाएर खबर गर्यो भने के भन्छ? पल्लो घरकोले छोराले ड्रग्स खाँदैछ, ओल्लो घरको कसैले चाल पाएर, होइन अङ्कल तपाईँको छोराले त ड्रग्स पो खाँदैछ है, सुन है तिम्रो छोराले ड्रग्स खाँदैछ याद गर भन्यो भने के भन्छ? मेरो छोराले मात्रै ड्रग्स खाने, तेरो छोराले पनि खाएको दिन हेर्लास् भन्छ। तर के भन्नुपर्छ त्यति? Thank you, तिमीले भन्यौ कुरा, तिमीलाई धन्यवाद, यो सूचना मलाई थाहा थिएन, यो खबर थिएन, मलाई जानकारी थिएन, धन्यवाद, अब म कन्ट्रोल गर्छु भन्ने जान्नु पर्यो। त्यो खालको पर्यो। जसले पनि ड्रग्स खाएको इन्फर्मेसन दिन्छ त्यो चाहिँ समाजको निम्ति एउटा ठुलो वरदान हो, समाजको निम्ति ठुलो योगदान हो। तर हाम्रो चाहिँ के छ भन्दाखेरि लुकाइदिन्छ, भन्दैन। अनि आज मलाई इन्फर्मेसन छ, किनभने राज्यको मुख्यमन्त्री भएपछि चाहे राज्य सरकारको एजेन्सीले खबर दियोस् या चाहिँ तपाईँको केन्द्र सरकारको एजेन्सीले खबर दियोस् या त निजी एजेन्सीले खबर दिँदा हाम्रो कतिवटा प्रहरी भित्र पनि छ। मैले जम्मै प्रहरीलाई भनेको होइन, खबर दिन्छ लु है, त्यो भाग्याले तेरो त्यो चिज विषय लुकाइहाल, त्यो गोटीहरू लुकाइहाल है, त्यो बोतल लुकाइहाल, आउँदैछ है छापा भन्छ, खबर गर्छ। त्यो खबर गर्नु हुँदैन। तपाईँले जस्तो यदि उसलाई हामीले पकडा गरेर, उसलाई हामीले पक्रेर यदि उसलाई हामीले नियन्त्रण गर्नु सक्यो, उसलाई सुधार्नु सक्यो भने सबभन्दा ठुलो काम, ठुलो धर्मको काम हो। तपाईँले खालि एउटा व्यक्तिलाई मात्रै बचाएन, एउटा परिवारलाई बचाउनु भयो, एउटा समाजलाई बचाउनु भयो, एउटा गाउँलाई बचाउनु भयो, एउटा राज्यलाई बचाउनु भयो, अनि एउटा देशलाई बचाउनु भयो। र आज सम्पूर्ण प्रहरी विभागमा अन्तर्गत कार्यरत जति पनि छ, होमगार्ड, भिलेज पुलिस, अनि हाम्रो जति पनि सेक्युरिटी एसिस्टेन्टदेखि लिएर आरबिपी एसएपीका जवानहरू जति पनि छ, जुनै पनि तपाईँ शाखामा काम गर्ने होस्, तपाईँहरूले प्रण गर्नुहोस्, हाम्रो जिम्मेवारी सिक्किमलाई ड्रग्स मुक्त गर्ने काम चाहिँ हामी लिन्छौँ अब, अनि जनताको पनि हामी सहयोग लिन्छौँ भनेर भन्नुपर्छ। अनि हाम्रो हेर, हामी कुनै पनि गरी खाने युवा भाइ बहिनीलाई हामी सपोर्ट गर्छौँ, पक्का। गरी खाने भाइ बहिनीहरूले विभिन्न योजना अन्तर्गत हामी सपोर्ट गर्छौँ। आज तपाईँ हेर्नुहोस्, जति पनि आज हेर्नुहोस् त, पहिला डान्स एकाडेमी, म्युजिक एकाडेमी, यस्ता एकाडेमीहरूले कहिले पनि सहयोग पाउँथेन, तर हामीले विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूलाई हामीले सालियाना हामी मौका दिने गर्दछौँ। उहाँलाई इन्डाइरेक्टली उहाँहरूलाई सहयोग हो। हामी विभिन्न कार्यक्रम, विभिन्न योजना अन्तर्गत हामी सपोर्ट गर्छौँ, तर ड्रग्स खानेलाई चाहिँ हामी सपोर्ट गर्दैनौँ। यो पक्का हो, ड्रग्स खानेलाई सपोर्ट गर्दैनौँ। अनि यो चाहिँ समाजले नै यस्ता व्यक्तिहरूलाई, अनि जसले ड्रग्सको व्यापार गर्छ यस्ता व्यक्तिहरूलाई चाहिँ समाजले नै बहिष्कार गर्नुपर्छ। मैले भनेको छु, म आज डीजीपी साहबलाई भन्छु, कुनै पनि ड्रग्स व्यापार गर्ने मान्छे कसैको घरमा बस्दैछ रेन्टमा भनेदेखि त्यो घर मालिकलाई इन्फर्मेसन दिने पुलिसको काम हो। तपाईँको घरमा यो कोठा लिएर रेन्टमा फलाना मान्छे बस्दैछ, यति दिनभित्र निकाला भन्नुपर्छ। तपाईँले चिठी दिनुपर्छ पुलिसले, निकाला उसलाई नराख भन्नुपर्छ।
अनि यदि राख्यो भने तपाईमाथि पनि कानुनी कारवाही हुन्छ भन्नुपर्छ। तब कसैले पनि घरमा राखेन भनेदेखि त्यसले पनि सोच्छ नि, मलाई आज समाजबाट बहिष्कार हुँदैछ, मलाई आज सोसाइटीबाट बाइकट हुँदैछ, मैले जिउनु पर्छ भन्ने सोच्छ र ऊ फर्केर आउँछ। अनि ड्रग्स सेवन गर्ने एउटा बिमारी हो है, हामीले पनि छिछि दूर दूर गर्नु हुँदैन। जो पनि ड्रग्स सेवन गरेर ऊ फर्केर आउँछ, ऊ रिहेबिलिटेसन सेन्टरबाट फर्केर आउँछ, त्यति बेला माया गर्नुपर्छ समाजले पनि। तर खानेलाई अनि व्यापार गर्नेलाई चाहिँ माया गर्नु हुँदैन। अनि धेरैवटा इन्फर्मेसन छ, हामी एक्सन लिँदैछौँ। जसले पनि ड्रग्स सेवन गर्नेमा, ड्रग्सको सन्दर्भमा प्रहरीले होस्, कुनै पनि कर्मचारीले सपोर्ट गर्यो भनेदेखि हामी केही नभनिकन टर्मिनेट गर्छौँ, पक्का टर्मिनेट गर्छौँ निष्ठा एकदमै। यो हामी किनभने हामीले कुनै व्यक्तिलाई चेप्नु छैन, हामीले समाजलाई बनाउनु छ, देशलाई बनाउनु छ। यो काम चाहिँ आज यो सुनौलो अवसरमा, यो 50 वर्षको खुसियालीमा हामी सबैले जिम्मा लियौँ, सबैले जिम्मा लिउँ न त लु, प्रत्येक विधायकले जिम्मा लियो, मेरो कन्स्टिट्युन्सीमा म ड्रग्स मुक्त गर्छु। प्रत्येक जिल्ला पञ्चायतले सोच्नु पर्यो कि म मेरो जिल्ला टेरिटोरीमा ड्रग्स मुक्त गर्छु। अनि ग्राम पञ्चायतले सोच्नु पर्यो मेरो वार्डमा म ड्रग्स मुक्त गर्छु भनेर सोच्नु पर्यो। यति सोच्यो भनेदेखि यो काम सम्भव असम्भव छैन, यो सम्भव छ। यो प्रण गरौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर हामीले हाम्रो भारत सरकारले माननीय प्रधानमन्त्री महोदयले हाम्रो ड्रग्स मुक्त भारत सँगसँगै टिबी मुक्त भारतको पनि उहाँले है घोषणा गर्नुभएको छ। अनि